यतिबेला सत्तारुढ दलहरू उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन जोडतोडले लागिरहेका छन्। उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्दै राजीनामा मागिरहेका छन्। उनीहरूले संसदमा जोडतोडले यो आवाज उठाइरहँदा राणाले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने निष्कर्षमा नेपाली कांग्रेस पुगेको छ। असम्बन्धित व्यक्तिहरूलाई अन्तर्वार्ताका लागि समय मिलाइदिन अमेरिकी दूतावासलाई पत्र पठाउने उपसभामुखको कार्य मुलुककै शिर झुकाउने भएको बुधबार नेपाली कांग्रेसका शीर्ष नेताहरूको बैठकले ठहर गरेको छ।
उपसभामुखले कुनै पनि हालतमा लेखेर एउटा कूटनीतिक नियोगलाई त्यस्तो किसिमको सिफारिस गर्नै मिल्दैन। गर्नै पर्ने भएदेखि उहाँको सचिवालयको मार्फतबाट परराष्ट्र भएर जानुपर्ने कुरा चाहिँ उहाँले आफैले जुन ढङ्गले गर्नुभयो त्यसले चाहिँ यो संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ। र यो विषय चाहिँ के छ भने गम्भीर छ र यसले मुलुकको शिर पनि झुकाएको छ र मुलुकलाई पनि अपमानित गरेको छ भन्ने काङ्ग्रेसको बुझाइ छ।
उपसभामुख इन्दिरा राणा मगरले असम्बन्धित व्यक्तिलाई पत्रचार गर्दै भिसा अन्तर्वार्ताको समय मिलाइदिन भनेको विषयले संसदमा जुहारी चलेको छ। प्रतिनिधि सभामा उपसभामुखले राजीनामा दिनुपर्ने माग जोडतोडले उठेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उपसभामुखले हस्ताक्षरको दुरुपयोग गरेको स्वीकार गरेको छ।
अब त्यो बेलामा त्यो कार्यक्रमको समय धेरै नजिक आइसकेको थियो, त्यसैले गर्दाखेरि म लगायत मेरो टोलीलाई अलि चाँडै तिमी अन्तर्वार्ताको समय दिन सक्छौ कि भनेर एउटा अनुरोध पत्र हस्ताक्षर भयो, जुन गलत भयो फेरि हैन। त्यसमा हामीले त्यो सही थियो, त्यो कुनै गल्ती थिएन भनिरहेको छैनौँ, त्यो दुरुपयोग भएको हो।
राणालाई उपसभामुखबाट हटाउने योजना भने संवैधानिक परिषदसँग जोडिएको विपक्षी दलका नेताहरूले दावी गरिरहेका छन्। सत्तारुढ दलहरू राणालाई उपसभामुखबाट हटाउने तयारीमा लागेपछि रासोपा र माओवादी केन्द्रसहितका विपक्षी दलहरूले लोकतन्त्रमाथिको हमला भनेर व्याख्या गरिरहेका छन्। रासोपा सभापति रवि लामिछानेले बुधबार नै प्रधानमन्त्री केपी ओलीसँग भेट गरी यसै विषयमा जानकारी लिएका छन्। उनले 2/3 शक्तिको सदुपयोग गर्न प्रधानमन्त्री ओलीलाई सुझाएका छन्।
दुई तिहाई सरकारका प्राथमिकताहरू धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ, यो यसले जुन जुन बाटोतर्फ यदि हो सत्य हो भने यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद यो घातक हुन्छ भनेर मैले यो कुरा उहाँलाई बताएँ। मैले उहाँको प्रतिक्रिया म छलफलमा छु, म नेपाली कङ्ग्रेससँग पनि छलफल गर्छु भनेर भन्नुभयो।
यतिबेला राणालाई उपसभामुख पदबाट हटाउनु पर्ने सत्तारुढ दलको योजनामा अर्को कारण भनेको संवैधानिक परिषद पनि हो। संविधानत प्रधानमन्त्रीको अध्यक्षतामा रहने 6 सदस्यीय संवैधानिक परिषदमा सत्तारुढ दलको 2 सदस्य मात्रै छन्। प्रधानमन्त्रीसहित प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र उपसभामुख सदस्य रहने संवैधानिक परिषदले नै प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न सक्ने व्यवस्था छ। त्यसैले संवैधानिक परिषदमा बहुमत पुर्याउने अवसरको खोजीमा रहेका सत्ता गठबन्धनलाई यो राम्रो अवसर बनेको छ। संवैधानिक परिषदमा एक सदस्य पनि नरहेको कांग्रेस पनि राणालाई हटाउने योजनामा जोडतोडले लागिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।